अम्बिर बोगटी सर, नमस्कार, तपाईँलाई यो सेयरपुर च्यानलमा स्वागत छ।
नमस्कार नारायण सर, सरलाई पनि मेरो नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ सर, आराम छु। सर आराम हुनुहुन्छ?
अहिले ठिक छ सर। अहिले मौद्रिक नीति आजको हेर्नुभयो, अब को समीक्षा हेर्नुभयो होला नि सर, हेर्नुभयो?
होइन, हेरियो, सामाजिक सञ्जालमा नि व्यापक आएको छ। अब आज अलिअलि यसो हेरिएको थियो सर।
कस्तो सट्ट हेर्दा कस्तो देखियो सर? केही अलिकति लचिलो हुन खोजेको हो?
लचिलो भन्नाले केही व्यवसायहरूमा त लचिलो हो होइन, जस्तो अटो व्यवसायीहरूको लागि लचिलै मान्नु पर्यो, किनकि रिस्क वेटेज घटेको छ त्यसमा।
हजुर
अर्को होम लोनहरूमा पनि अलिकति लचिलो भएको छ, इन्कमको 70% छ लोन पाउने व्यवस्था गरिएको छ, पहिला 50% थियो, अब त्यसमा त लचिलो भयो।
हजुर
अब सेयरको, अब हामी त हेर्ने त सेयर बजार पुँजी बजार हो होइन, तर पुँजी बजारमा चाहिँ त्यस्तो अब हामीले जे जे विषयवस्तु उठाइराखेका थियौँ मिडियामा, विगत 2 वर्षदेखि उठाएका विषयहरू सम्बोधन होला भन्ने आश थियो, त्यो त्यसमा चाहिँ केही सम्बोधन भएको जस्तो देखिएन।
हजुर
एउटा सम्बोधन भएको के देखियो भन्दा, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कोर क्यापिटलको 30% सम्म सेयर बजारमा लगानी गर्न पाउने व्यवस्था छ, सेयर किन्न पाउने व्यवस्था छ, तर बेच्नलाई 1% मात्रै बेच्न पाउँथे। अब त्यो चाहिँ बेच्ने व्यवस्थालाई चाहिँ अलिकति फ्लेक्सिबल बनाइदिएको छ, तर त्यो पनि त्यति सोचे अनुसारको त्यसले इम्प्याक्ट पर्ला जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनकि अब एक वर्ष व्यतीत भइसकेपछि भन्ने छ, बुँदा नम्बर 40 मा एक वर्ष व्यतीत भइसकेका सेयरहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अर्को आर्थिक वर्षभित्र होइन, जस्तो मानिलिउँ आजसम्मको एक वर्ष भुक्तान भएको सेयर चाहिँ उनीहरूले अर्को आर्थिक वर्षमा अब 80-81मा चाहिँ बेच्न पाउने भन्ने व्यवस्था भयो। अब त्यो पनि 20% बेच्न पाउने, 30% किनेर 20% बेच्ने भनेको त 100% किनेर 2/3 चाहिँ बेच्न पाउने भयो, त्यो 30% त जहिले नै होल्ड गर्नु पऱ्यो ब्याङ्कहरूले होइन, त्यो देखियो।
हजुर
र त्यसमा एउटा असर चाहिँ के हो भन्दा, आजको आजै सेयर किनेपछि ट्रेडिङ गर्न पाउने जुन अरू व्यवसायीहरूले गर्न पाउँछौँ नि, हामी सामान्य सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले सेयर किन्नु भयो भने त 72 घन्टाभित्र पछि त बेच्न पाउनुहुन्छ, किनकि 3 दिनमा हाम्रो एकाउन्टमा आउँछ, चौथो दिन हामी बेच्न पाउँछौँ होइन। अब त्यस्तै ब्याङ्कहरूले पनि सर्ट प्ले गर्न पाउने भएको भए चाहिँ सेयर बजारमा यसले अलिकति उत्साह आउँथ्यो र यसले अलिकति अहिलेको शिथिल सेयर बजारलाई चाहिँ अलिकति चलायमान बनाउन टेवा पुग्थ्यो होला। अब यो चाहिँ एक वर्ष भुक्तान अवधि हुनुपर्ने, एक वर्ष व्यतीत हुनुपर्ने र त्यो पनि अर्को आर्थिक वर्षभित्र 2/3 सेयर बेच्न पाउने, खरिदको 2/3, त्यति 30% किने भने 20% बेच्न पाए र हुँदाखेरि र फेरि नीति त चारचोटि संशोधन हुन्छ मौद्रिक नीति होइन, भोलि अर्कोमा अलिकति सेयर बजार बढ्यो भने होइन ब्याङ्क तिमीहरू चाहिँ यसरी बेच्न पाउँदैनौ भन्ने पनि के बेर हामीले त देखिसकेका छौँ नि विगतका कुराहरू पनि।
हजुर।
त्यसले गर्दाखेरि यसले त्यति ठुलो असर त नपर्ला, तर पनि केही नहुनु भन्दा चाहिँ अलिकति भयो भन्ने चाहिँ हामी लगानीकर्ताहरूले चाहिँ सोचेका छौँ यसमा।
भन्नाले अब नकारात्मक त भएन नै, बरु सेयर बजारलाई अलिकति सकारात्मक नै भयो।
सकारात्मक अलिकति, किनकि संस्थागत हिसाबमा नेपालमा सेयर किन्न सक्ने भनेका ब्याङ्क तथा वित्तीय संस्थाहरू हो, किनकि उनीहरूले कोर क्यापिटलको 30% सेयर किन्नु भनेको पनि झन्डै एउटा ब्याङ्कले सामान्य 10 अरबको ब्याङ्कले पनि 3 अरब पैसा लगानी गर्न पाउँछ होइन। 3 अरब भनेको जस्तो 20वटा कमर्सियल ब्याङ्क छन् भन्दा अब उनीहरूको पुँजी झन्डै अहिले 5 अरबभन्दा बढ्दा छ। अब त्यसको 30% उनीहरूले लगाइदिए अथवा 30%को सट्टा 10% लगायो भने पनि झन्डै 5 खरब पैसा त आउँछ नि, त्यसले त 50 अरब पैसा त सेयर बजारमा आउँछ नि होइन। यो पोजिटिभ चाहिँ हुनसक्छ, असर चाहिँ आउँछ यसको, तर अहिलेको अवस्थामा जसरी लगानीकर्ताहरूले 2 वर्षदेखि उठाइरहेका विषयहरू चाहिँ केही पनि सम्बोधन भएन, राष्ट्र ब्याङ्कले केही पनि नथाहा पाएको जस्तो नबुझेको जस्तो गरेर उहाँहरूले यसतर्फ चाहिँ आफ्नो संशोधन अथवा रिभ्यूमा चाहिँ केही पनि बोल्नु भएको छैन, केही राख्नु भएको छैन
र खास चाहिँ मेन कन्सर्न चाहिँ 15 र 20 करोड जुन पहिला 4 र 12 थियो सेयर क्यापको, सेयर धितो कर्जाको क्याप जुन छ त्यो हटाइदिनु पर्यो भन्ने मुख्य माग चाहिँ लगानीकर्ताहरूको, नेपालको सेयर बजारको लगानीकर्ताहरूको त्यही नै थियो होइन र?
होइन। त्यसमा 3टा माग थियो राष्ट्र ब्याङ्कसँग। एउटा त रिस्क वेटेजको विषय थियो होइन, रिस्क वेटेज पनि 125%, 150लाई 125 गरिएको थियो। अब अटो व्यवसायीहरूले चाहिँ पाउने भए होइन, जसले चाहिँ विदेशबाट सामान किन्नेमा चाहिँ रिस्क भएन त्यसमा चाहिँ। जुन चाहिँ हामीले देख्छौँ 250% भन्सार लाग्छ, त्यसमा ब्याङ्कले ऋण दिँदा चाहिँ लगानीमा रिस्क नहुने रहेछ होइन। अब सेयर बजारमा लगानी गर्दा त रिस्क भयो 125% भयो, त्यसले उहाँहरूले गर्नु भएन। र अर्को एउटा देखिएको हामीले भनेको त्यही क्यापको कुरा हो, जुन क्याप लगाएर कसलाई चाहिँ तपाईँको काम गर्न पठाउने, स्पिड गर्न दिने अथवा गाडी दौडाउने, घोडा दौडाउने हो भने त क्याप लगाइदिएर सर्टेन केही लगाइदियो भने त उसको स्पिड त जाँदैन नि, त्यो त एउटा नियन्त्रित हिसाबमा बजार चलाएको जस्तो देखिन्छ। क्यापको विषय पनि हामीले उठाएका थियौँ। र अर्को भनेको चाहिँ यही ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सर्ट टर्म गर्न पाउनुपर्छ, पाउने व्यवस्था होस् भन्ने हाम्रो चाहना थियो। अब त्यसमा पाउने त पाउने, तर एक वर्ष भुक्तान भइसकेपछि त्यो पनि 2/3 किने खरिद गरेको 30% किन्यो भने 20%सम्म त्यो आर्थिक वर्षभित्रमा तिमीले कारोबार गर्न पाउने भन्ने नियम चाहिँ आयो। तर दुईटामा त उहाँहरूले केही पनि बोल्नु नै भएन, अब त्यो केही पनि आएन भन्ने बुझियो नि, आएन त्यो चाहिँ।
त्यही त, यो अहिले सेयर कर्जा हेर्दाखेरि गत वर्षको तुलनामा चाहिँ अलिकति 12% जति बढेको, गत वर्षको चैतको तुलनामा चाहिँ चैतमा 76 अर्ब गएको रहेछ, अनि अब यो अहिले पछिल्लो चैतमा चाहिँ 86 अर्ब पुगेको रहेछ सेयर धितो कर्जा। अब सेयर बजार चाहिँ उहाँ जस्तो 4-12को जुन क्याप लगाइयो त्यो बेला त 45 खर्बको थियो नेपालको सेयर बजार, अहिले 32 खर्बको हाराहारीमा छ, कहिले अलिकति तल कहिले अलिकति माथि हुन्छ। अब 32 खर्बको अहिलेको बजारलाई मान्ने हो, त्यो बेलाको बजारको डाटा भन्ने हो भने त यो अहिले 76 अर्बभन्दा नि कम थियो। 45 खर्बको बजारमा भन्दा 60 अर्ब जति कर्जा थियो। उहाँहरूले जुन 4-12को कर्जाको सीमा लगाउँदाखेरि 60 अर्ब जति थियो, 45 खर्बको बजारमा 60 अर्ब मात्रै कर्जा गएको थियो भने अब अहिले
त्यसमा यस्तो हो आन्सर, अलिकति सरको कुरालाई मैले करेक्सन गरेँ। जस्तो 78 सालको मौद्रिक नीति आउनु अघि होइन, यो जुन 4-12 को नीति आउनुभन्दा अगाडि चाहिँ त्यतिखेर ब्याङ्क तथा वित्तीय संस्था सबैको जोडेर चाहिँ 121 अरब पैसा चाहिँ 1 खरब 21 अरब पैसा चाहिँ लगानी थियो सेयर बजारमा होइन, आउनुभन्दा अगाडि त्यतिखेर चाहिँ एकदमै म्याक्सिमम् थियो।
4-12को नीति आउनुभन्दा अगाडि। हजुर हजुर,
4-12 को नीति ल्याइसकेपछि चाहिँ त्यसकै त्यो आर्थिक वर्षको अन्त्यमा चाहिँ 58 अरबमा झरेको थियो, होइन 50% हो, अन्त्यमा 58 अरबमा झरेको थियो होइन।
ओ 58 अर्ब, ए अन्त्यमा हजुर हजुर
र त्यो चाहिँ फेरि अहिले बढेर चाहिँ 86 पुगेको हो, अहिले पछिल्लो उसमा चाहिँ 86 पुग्यो।
86 पुगेको त
त्यसमा पनि तपाईँको झन्डै 52-53 अरब जति पैसा चाहिँ उसमा छ, यो 1 करोडभन्दा माथिका लोनहरू छ
एक करोड। त्यही त 32लाई अब मानौँ अहिलेको 32 खर्बको बजारमा त 1 खर्ब रुपियाँ पनि कर्जा गएको छैन नि त सेयर कर्जा त।
होइन, 1 करोडभन्दा छैन, गएको छैन, किनकि कोर क्यापिटलको 40% त ब्याङ्कहरूले लगाउनु पाउँछन् नि त, 10% त लगाउनु पाउँछन् नि उनीहरूले होइन, सेयर कर्जा दिन पाउँछन्। अब अहिले त केही पनि गएको छैन, यो सेयर कर्जा त कसरी जाने र? अब कर लोन लिने भनेको ठुला व्यवसायीहरूले हो, कर्पोरेट संस्थाहरूले, सङ्घ संस्थाहरूले हो। अब उनीहरूलाई 20 करोडको लिमिट लगाइदिएको छ होइन। हामीले हेऱ्यौँ भने नेपालमा कुनै कुनै सेयर त महँगा सेयर पनि छ नि, युनिलिभरको झन्डै 40,000को हाराहारीमा छ, अर्को बोटलस नेपालको झन्डै 15-16 हजारको हाराहारीमा छ। अब त्यस्ता सेयर किन्नुहुन्छ भने 20 करोडले कति आउँछ र, 15 करोडले कति आउँछ र होइन?
त्यही त
किनकि अब हामीले सबै 100 रुपियाँको मूल्यका सेयर तोकिदिएर त भएन नि, 100 रुपियाँमा झार्ने हो भने त आइपिओ भरे भइहाल्यो, 10 किता पर्दो रहेछ होइन, सबैलाई बाँडचुँड गरिदियो भने त आइपिओ के खेलाइदियो हुन्छ।
त्यही त। अब उसको अहिले अलिकति ब्याजदर नि तल आएको, तर अलिकति सेयर बजार र ब्याजदरको रिलेसन चाहिँ नमिलेको जस्तो नेपालको सेयर बजारको सन्दर्भमा। ब्याजदर तल आउँदा सेयर बजार माथि जाने अनि ब्याजदर माथि जाँदा सेयर बजार तल आउने, संसारभरि नै त्यस्तो हुन्छ, नेपालमा पनि त्यस्तै हुन्थ्यो। तर अहिले चाहिँ ब्याजदर तल आउँदा आउने र सेयर बजार पनि तल आउने भइराखेको चाहिँ किन होला?
यस्तो अब सरले भन्नुभएको जस्तै होइन, मैले पनि यो 66 सालदेखि सेयर बजारमा आउँदाखेरि हेर्दै जाँदा जहिले नि सेयर बजार घट्दाखेरि ब्याजदर बढेकै हुन्थ्यो, बजारमा लिक्विडिटीको हाहाकार भइसकेपछि सेयर बजार घटेकै हुन्थ्यो होइन। र अनि लिक्विडिटी जब अलि सजिलो भयो, ब्याङ्कमा कर्जा लिन सजिलो भयो, ब्याङ्कको ब्याजदर घट्यो, एफडीको रेट घट्यो, अनि कर्जा पनि तपाईँको सिङ्गल डिजिटमा आउनु थालेपछि सेयर बजार बढेकै छ। र 73को बुलमा पनि सायद सिङ्गल डिजिटकै बजार ब्याजदर थियो हेर्नुहोस्। 78मा त 7%मा पाइन्थ्यो, हामीले 7%मा कर्जा ल्यायो, त्यो कर्जाको 15-16% ब्याङ्कले पुऱ्याइदियो होइन। 78को बुल जुन 3200 पुग्दाखेरि 7%मा ब्याङ्कहरूले त्यो जिरो प्रिमियममा दिन्थे, प्रिमियम पनि लिँदैन थियो त्यो बेलामा होइन। त्यो पछि ब्याङ्कको डिपोजिटको ब्याजदर बढ्दै गयो, डिपोजिटको ब्याज दर बढ्दै गइसकेपछि ब्याङ्कको कस्ट पनि बढ्यो, उनीहरूको बेस रेट पनि माथि भयो। बेस रेटमा झन् 3% जस्तो बढ्यो, 7%को बेस रेट थियो, 10-11% पुग्यो ब्याङ्कको। अनि ब्याङ्कहरूले त्यो त्यतिखेर सिसिडी रेसियोमा कर्जा दिन पाउँथे, अनि पछि चाहिँ सिडी रेसियो आइसकेपछि ब्याङ्कहरूको पनि बढ्यो। सिडी रेसियोको जुन डिफ्रेन्सले दिनुपर्ने पैसा चाहिँ ब्याङ्कमा फ्रिज हुँदाखेरि त्यसको पनि ब्याज जोडिएर जाने भयो। जाँदा ब्याङ्कहरूले अनि प्रिमियममा पनि म्याक्सिमम् 5% 6%सम्म प्रिमियम पुर्यायो होइन। र कसैले कर्जा तपाईँको मान्नु 7%मा ल्याएको कर्जा थियो भने 3-4% प्रिमियम बढाइदियो ब्याङ्कले, 11% भयो। अनि उनीहरूको बेस रेटै 3% 4% बढ्दाखेरि त 15 त त्यसै भयो नि। त्यसरी चाहिँ 15 हुँदाखेरि त डिस्करेज भए, सबै व्यवसायीहरू डिस्करेज भए। र अहिले सेयर बजारमा ब्याजदर घट्दा पनि सेयर बजार त्यति स्मुथली जान नसक्नुको कारण भनेको चाहिँ दुई तिनवटा कारण। एउटा कारण त अहिले सेयर बजारमा जति साथीहरूले ट्रेडिङ गर्नुहुन्छ लगानीकर्ता भनेर, तर उहाँहरू ट्रेडर भएर काम गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने 72 घन्टाभित्र त्यो किनेको सेयर बेचेर नाफा कमाइसक्ने, त्यस्तो कुरा माहौल पनि बनिरहेछ होइन। किनकि किनेको 3 दिनमा सेयर खातामा आउँछ, चौथो दिन बेचिदिने होइन। चौथो दिन भने झन् सर्किट लाग्यो भने त 30% कमाइ हुने भयो 3 दिनमा। त्यो अनि त्यो भएपछि सबै ट्रेडिङमा गयो, त्यसले चाहिँ कोही न कोही त फस्ने भयो नि। अब अहिले राष्ट्र ब्याङ्कले जुन सोच बनाइरहेछ 1 वर्ष व्यतीत गर्नुपर्छ भनेको छ। अब सबैलाई एक वर्षको यो पिरियड राखिदिने हो भने त अनि त इन्भेस्टमेन्टको माहौल आउँथ्यो नि त, ट्रेडिङको माहौल त अलिक कम हुँदै जान्थ्यो नि होइन। कसैले किन्ने भयो भने ल 1 वर्षभित्र सेयर बेच्ने। अब सरकारले चाहिँ त्यो ट्याक्सबाट चाहिँ त्यसलाई अलिकति कन्ट्रोल गर्न खोजेको जस्तो देखिन्छ। सर्ट टर्म गर्नुहुन्छ भने 301 वर्षभन्दा कम अवधिको लागि 7.5% र एक वर्षपछिलाई 5% गरेर जुन ट्याक्स लगाएको छ नि क्यापिटल गेन ट्याक्स होइन, त्यसले पनि कन्ट्रोल गर्न खोजेको छ। अर्को ब्याजदरको कुरा अघि हामी गर्दैथ्यौँ र त्यो यसपालिको उसमा चाहिँ ब्याजदर घट्दा पनि नेपालको सेयर बजार किन बढेन भन्नुको कारण चाहिँ एउटा चाहिँ कर्जा लिन पनि त्यति सजिलो अवस्था छैन पहिला जस्तो, किनकि प्रक्रियाको झन्झटहरू छ कर्जामा होइन। तपाईँले कर्जा लिनलाई अब अहिले जति नेपाल बजारमा ट्रेडिङ भएका कम्पनी छ ती कम्पनीको सेयर राखेर धितो राखेर कर्जा दिन ब्याङ्कहरू चाहिँ तयार छैनन्, किनकि ब्याङ्कका आफ्नै मापदण्डहरू छन्, उनीहरूले आफ्नै लिस्टहरू बनाएका छन्। लिस्ट बनाउँदाखेरि कमर्सियल ब्याङ्कका बनाउँछन्, यो इन्सुरेन्स कम्पनीहरूका बनाउँछन्, लाइफ इन्सुरेन्सका बनाउँछन् होइन, अनि नाम चलेका केही कम्पनीहरूका बनाउँछन् र अरू कम्पनीको बनाउँदैन। जसको एनपिएल 5% छ त्यसको बनाउनु पाइएन, नेटवर्क नेगेटिभ छ बनाउनु पाइएन होइन। अब त्यो धेरै कुराहरू हेरेर जाँचेर बुझेर मात्र ब्याङ्कहरूले कर्जा दिन्छन्, अनि त्यसले पनि कर्जा लिनलाई त्यति सहज अवस्था छैन। अर्को नेपालमा अहिले तपाईँको इन्कम स्रोतको पनि कुराहरू उठ्छ। कर्जाको त लिनुहुन्छ भने रिन्युअल पिरियडमा जानुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ ट्याक्समा सरकारी निकायमा भेरिफाई भएको डकुमेन्ट चाहियो। तपाईँले 1 करोडको इन्कम गरेको देखाउनुहुन्छ भने त्यसको ट्याक्स क्लियर भएको, ट्याक्स तिरेको इन्कम छ भने त्यसलाई मान्यता पाउने भयो। अब पहिला पहिला त तपाईँको कसले चाहिँ सम्झौताको भरमा पनि इन्कम देखाएर कर्जा लिने चलन थियो। अब त्यो त अहिले राज्य सरकारबाटै नियन्त्रित भएर आइसकेको छ। त्यसले पनि अलिकति कर्जा लिन मान्छे उत्साहित हुन नसकेका र कागजपत्र मिलाउन नसकेर को कारणले पनि कर्जामा त्यति उत्साहित हुन सकिरहेको अवस्था छैन। अर्को फेरि सेयर बजारमा लगानी गर्नलाई, कर्जा लिएर लगानी गर्नलाई आत्मविश्वास पनि छैन होइन। कतिखेर चाहिँ पोलिसी चेन्ज भइदिएर गमड्याङ गुमडुङ झल्ने हो कि कुन चाहिँ तपाईँको ब्लु चिप्स कम्पनी कहिले गएर चाहिँ त्यो आलु चिप्स बन्ने हो र कुन कम्पनी कतिखेर झल्लु कम्पनी बन्ने हो होइन। किनकि हामीले नाम सुनेको थियौँ Standard Chartered, Nabil Bank, SBI Bank, Bank of Kathmandu र एनआइबी जस्ता ब्याङ्कहरू, हिमालयन ब्याङ्क जस्ता ब्याङ्कहरू त तपाईँको 10 वर्ष 15 वर्षको अगाडिमा नेपालमा ब्लु चिप्स र ती सेयरहरू चाहिँ छोपाछोप हुन्थ्यो होइन। अब अहिले ती सेयरहरूको तपाईँले परल मूल्य हेर्नुभयो भने 100-200 रुपियाँभन्दा तल पाइन्छ होइन, केही केही कम्पनीहरू छोडेर, जस्तो सबै 200 नहोला कोही 200भन्दा माथि 300भन्दा तल यसरी चलेका छन्। त्यसले पनि हामीहरूमा चाहिँ आत्मविश्वासको पनि कमी भएर कर्जा लिएर एकैचोटि लगानी गर्ने वातावरण पनि बनिरहेको छैन। र अनि सरकारले पनि सेयर बजारलाई त्यसरी सिरियसली हेरेको जस्तो देखिँदैन, किनकि अब गभर्मेन्ट चेन्ज भयो अथवा मन्त्री चेन्ज भयो अथवा कोही चेन्ज भयो भने चाहिँ अलिकति के हो कि भन्ने एउटा अलिकति सुरु सुरुमा चाहिँ देखाएको छन् होइन। तर कार्यान्वयन तहमा चाहिँ त्यति सिरियसली लागेको देखिँदैन। अहिलेको सरकारले पनि त्यसरी सोचेको छैन, किनकि सरकारका नीति नियमहरू बन्दाखेरि उनीहरूका चाहिँ यी सेयर बजारलाई चाहिँ छोएर बनेको हुन्छ, तर कार्यान्वयनमा फितलो हुन्छ, केही पनि आउँदैन। र नेपाल राष्ट्र ब्याङ्कले पनि सेयर बजारलाई चाहिँ नदेखेको नसुनेको होइन, हाम्रो क्षेत्र होइन जस्तो गर्ने व्यवहार, अलिकति अर्कै व्यवहार गरेको हिसाबले पनि लगानीकर्ताहरूमा आत्मविश्वासको कमी, त्यो कारणले पनि अहिले ब्याजदर घट्दा पनि सोचे अनुसारको सेयर बजारमा चाहिँ यसले चलायमान बनाउन सकेको छैन।
जस्तो अब आउने बजेटमा चाहिँ के अपेक्षा? अर्थमन्त्रीको हिसाबले हेर्ने हो भने अर्थमन्त्री एकदम सफ्ट नरम स्वभावको हुनुहुन्छ र बजारलाई नि उहाँको बोलीचालीले नि बजारको चाहिँ 60 लाख इन्भेस्टर सेयर बजारमा छन्, तिनीहरूको हितमै काम गर्नुपर्छ भन्नुभएको सुनिन्छ। त अब बजेट पनि आउँदैछ, एउटा लगानीकर्ताको हिसाबले तपाईँले केही सुझाव दिने अथवा बजेटबाट केही आउला कि सम्बोधन होला कि भन्ने अपेक्षा छ?
र हाम्रो नेपालको अर्थव्यवस्थालाई हामीले निहाल्ने हो भने सरकारले बनाउने वित्त नीति जुन बजेट बन्छ होइन, त्यसलाई सपोर्ट गर्ने गरेर मौद्रिक नीति बन्नुपर्ने हुन्छ होइन। अब सरकारले यदि सिरियसली नै लाग्यो जस्तो अब अहिलेको माननीय अर्थमन्त्रीज्यू जुन वर्षामान पुनजी हुनुहुन्छ, उहाँ सेयर बजार मैत्री अर्थमन्त्रीमा गनिनुहुन्छ र उहाँको 68 सालमा पनि जुन योगदान छ सेयर बजारको लागि चाहिँ उहाँले राम्रो व्यवस्था मिलाएर जानुभएको थियो, जुन बिटी लोनको व्यवस्था गरिदिनु भएको थियो। अहिले पनि उहाँले कार्यपत्र 7 दिनभित्र भनेर माग्नुभयो र विभिन्न कारणले लगानी सम्मेलन अनि यो बजेटको व्यस्तताको कारणले उहाँले त्यति सम्बोधन गरिसक्नु भएको अवस्था छैन। सेयर बजारप्रति उहाँको पोजिटिभ धारणा हुँदाहुँदै पनि समय अभावले उहाँले अलिकति सोचे अनुसारको सेयर बजारमा अहिले नै एक्सनमा उहाँले काम गर्न सक्नुभएको छैन। तर हामीले बजेटमा चाहिँ के अपेक्षा गर्न सक्छौँ भन्दा लगानीकर्ताहरूले उठाएका कुराहरू जुन यो एनआरएनलाई भित्राउने कुराहरू र करका दायराहरूमा चाहिँ केही अलिकति फ्लेक्सिबल बनाइदिने, जस लगानीकर्ताहरूको हितमा अनुकूल बनाइदिने र सेयर बजारमा चाहिँ गभर्मेन्ट निकायहरू जस्तो यो लगानी, नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोषहरूलाई चाहिँ सेयर बजारमा उनीहरूले सेकेन्डरी मार्केटमा पनि लगानी वातावरण एक्सेस पुँजी हुँदाखेरि लगानी गर्ने वातावरण बनाउने वातावरण पोलिसी बनाइदिनेमा चाहिँ उहाँले पहल गरिदिनु होला भन्ने मैले आश गरेको छु। र त्यो अनुसारको भइदियो भने र अनि वित्त नीति बन्दाखेरि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि त्यसलाई सपोर्ट गर्ने हिसाबमा सेयर बजारलाई चलायमान बनाउने र सेयर बजारको दीर्घकालीन विकास र विस्तारको लागि सरकारी नीतिहरू भनिदिने हो भने त राष्ट्र ब्याङ्कले पनि त्यसलाई सपोर्ट हुने गरेर मौद्रिक नीति बनाउनु पर्ने हुन्छ। र मौद्रिक नीतिले लाई उहाँहरूले निर्देशन दिनुभन्दा वित्तीय नीतिमा यो कुराहरू समेटेर लगिदिनु भयो भने आगामी मौद्रिक नीतिमा पनि हामीले अहिले जुन उठाइरहेका कुराहरू, यो 15-20 का क्यापका कुराहरू अनि रिस्क वेटेजका कुराहरू होइन, र अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्ट टर्म गर्ने कुराहरू पनि बजेटमा यदि ती व्यवस्थाहरूलाई हामीले इन्क्लुड गरेर लान सकियो भने आगामी मौद्रिक नीतिले पनि त्यसलाई सम्बोधन गरेर सेयर बजार चाहिँ अलिकति स्थिर र दिगो हिसाबमा अगाडि बढ्न सक्ने वातावरण बन्छ भन्ने मैले विश्वास गरेको छु।
र कुराकानीको यो भिडियोको कुराकानीको अन्तिममा जाँदाखेरि सेयर बजार अथवा आउने बजेट र अब यो मौद्रिक नीति, अब समीक्षा नि भयो र आउने मौद्रिक नीतिसँग सम्बन्धित भएर केही भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो अब हामी भन्छौँ 65 लाख लगानीकर्ताहरू छौँ भनेर होइन, अब 65 लाख लगानीकर्ताले डिम्याट खाता त खोलेन, कतिको डबल तेवर पनि होला, चौबर पनि होला, पचबर पनि होला, डिम्याट खाता सबैको हुँदैमा तपाईँको सबै त्यो लगानीकर्ता पनि होइन, तर एक्टिभ कतिले गरे कारोबार गरिरहेछन्। अब हामीले देख्यौँ अघिल्लो बुलमा 22 अरबको टर्नओभर भयो, अहिले मुस्किलले तपाईँको 4 अरबको भइरहेछ, हिजोको बजार 4 अरब चान्चुनको भयो होइन, नत्र त यो त 60-70 करोडसम्म झरिसकेको बजार थियो। र अब यो बजारमा लगानी गर्दाखेरि हामीले नेपालको बजारलाई मात्रै विचार नगरेर र नेपालको बजारमा मात्रै यस्तो छ उस्तो छ भन्ने कुराहरू गर्नुभन्दा अन्तर्राष्ट्रिय बजारका कुराहरू पनि तपाईँहरू जस्तै मिडियाकर्मीहरूले अन्तर्राष्ट्रिय बजारमा भएका यही सेयर बजार सम्बन्धी तथ्य सत्य कुराहरू राखिदिनु भयो भने हामीहरूलाई पनि सजिलो हुन्छ, हामीले पनि बुझ्छौँ, हामीले पनि कुराकानीहरू गर्न पाइन्छ। र अर्को भनेको अब आगामी बजेट सरकारले सेयर बजार मैत्री ल्याइदियोस् र त्यही साथसाथै सरकारको वित्त नीति बजेटलाई सपोर्ट गर्ने गरेर राष्ट्र ब्याङ्कले पनि सेयर बजार मैत्री मौद्रिक नीति आगामी मौद्रिक नीतिमा यी सबै कुराहरू समेटेर ल्याइदियोस् भन्ने मेरो कामना हो सर।
जस अहिलेको हामीले कुराकानी सुरु गरेको अहिलेको मौद्रिक नीतिको समीक्षाबाट अन्त्य पनि त्यसैबाट गर्दाखेरि चाहिँ मौद्रिक नीतिले अहिले नकारात्मक प्रभाव चाहिँ पार्ने जस्तो, समीक्षाले नकारात्मक प्रभाव सेयर बजारमा पार्ने जस्तो चाहिँ देखिँदैन, होइन सर?
कन्क्लुजन?
होइन, यो त यस्तो हो, जसरी यो 78 सालमा आएको मौद्रिक नीति सेयर बजारप्रति चाहिँ एकदमै निर्मम हिसाबमा प्रस्तुत भएको नीति हो र त्यसले नै सेयर बजारलाई एकैचोटि 2200 3200बाट 1800मा झारेको छ, एक वर्षभित्र 1800मा झरेको छ होइन। र त्यो नीतिलाई चाहिँ राष्ट्र ब्याङ्क पनि केही लचिलो भएर उसले आफूले गर्न सक्ने र देशको अर्थव्यवस्थाले धान्न सक्ने, अब भनौँ न, किनकि राष्ट्र ब्याङ्क भनेको त त्यो देशको एउटा मौद्रिक प्रणालीलाई नै कन्ट्रोल र सञ्चालन गर्ने निकाय भएको हुँदा अब उहाँहरूले पनि सबै कुराहरूको अध्ययन अनुसन्धान गरेर ल्याउनु भएको नीति हो यो, र त्यसलाई उहाँहरूले संशोधन गर्दै समय सापेक्ष हिसाबमा चाहिँ संशोधन गर्दै लैजानु भएको छ र त्यसले सेयर बजारलाई पोजिटिभ इम्प्याक्टहरू पनि पर्दै आएको छ। जस्तो 150को रिस्क वेटेजलाई 125 गरिदिनु भयो, 25 लाखको लिमिटलाई 50% गरिदिनु भयो, अनि 4-12को नीतिलाई 4 हटाएर 12 गर्नुभयो, 12लाई हटाएर अहिले 15-20 गर्नुभएको छ। अब केही पनि गरेन भन्न त मिलेन। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि 1% सेयर बेच्न पाउनेलाई अब 20% एक आर्थिक वर्ष अथवा एक वर्ष व्यतीत भइसकेका सेयरहरू अर्को आर्थिक वर्षमा उहाँहरूले 20%सम्म बेच्न पाउने नीति पनि बनाइदिनु भएको छ। र अब यति हुँदा हुँदै अब हामीले कुरौँ होइन, जेठको आज 5 गते भइसक्यो, अब असार साउनको दोस्रो तेस्रो हप्ता त अर्को मौद्रिक नीति आइहाल्छ। अब 2-3 महिनाभित्र त यी सबै कुराहरू उहाँहरूले पनि विचार गरेर अब सेयर यत्रो 62 लाख लगानीकर्ताहरूको हित हक हितको लागि पनि सोच्नु होला। यो सबै कुराहरू हटाइदिएर सेयर बजार चाहिँ कसरी यसको विकास र उत्थान र दिगो विकास हुन्छ त्यो सोचमा अगाडि नीति बनाइदिनु हुने नै छ भन्ने कामना गर्नु सर।
हजुर, जो यो आशावादी भनौँ न सेयर बजारप्रति आशावादी हुनुहुन्छ।
आशावादी भन्ने हो सर।
अब अहिले चाहिँ कस्तो रहेछ एउटा तथ्याङ्क म यहाँ राख्दाखेरि भने जुन 11%को जुन कर्जा वृद्धिको लक्ष्य लिएको थियो केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षमा, त्यो चाहिँ अहिले 4.6% मात्रै छ। अब त्यो 4.6% अब 2 महिनाकोमा कति बढ्ला? अब यी क्यापहरूका कुरा भए, अब आज नै चीनले चाहिँ एउटा ठुलो एउटा रेस्क्यु प्याकेज ल्यायो तपाईँको रियल इस्टेट क्षेत्रमा, जुन नबिकेका घरहरू बिक्री गराउने हिसाबले एउटा सरकारले नै सपोर्ट गर्ने हिसाबले ठुलो एउटा 42 बिलियन डलरको एउटा रेस्क्यु प्याकेज ल्यायो। अब अन्तर्राष्ट्रिय बजारमा नि के देखिँदो रहेछ भने तपाईँको मन्दी आउँदाखेरि तपाईँको चाहिँ सेयर बजार चाहिँ पहिला घट्छ, अनि त्यसपछि रियल इस्टेटको भाउ घट्छ, कारोबार घट्छ। अनि जब अर्थतन्त्र सुध्रिन्छ र अर्थतन्त्र बुम हुन्छ अन्तर्राष्ट्रिय बजारमा सबै अब कस्तो देखिँदो रहेछ भने सेयर बजार पहिला सुध्रिन्छ, त्यसले चाहिँ डिमान्ड बढाउँछ, माग बढाउँछ बजारमा। अनि त्यसपछि सेयर बजार सुध्रिएपछि रियल इस्टेट सुध्रिन्छ र त्यसले बजारमा डिमान्ड बढाउँछ र इकोनोमी चाहिँ बुम हुन्छ। त्यो चाहिँ अब सेयर बजारप्रति नेगेटिभ भएर अथवा रियल इस्टेटप्रति भनौँ न बबल क्रिएट हुने कुरा अलग कुरा हो, तर त्यो मूल्य विश्वमा कुन देशको सहरमा चाहिँ घर जग्गाको मूल्य घटेको छ र कुन देशको सेयर बजारको चाहिँ सेयरको मूल्य घटेको छ र त्यो त लङ टर्ममा त बढी नै राखेका छन्, बढी नै रहेका छन् भने अब त्यसलाई त्यो मूल्यलाई कन्ट्रोल गर्छु, एउटा सेक्टरलाई सेयर बजारलाई कन्ट्रोल गर्छु भनेर अर्को सेक्टरको ग्रोथ गर्छु भनेर त्यो त सम्भव कुरा होइन। अब त्यस कन्ट्रोलका वातावरणहरू बिस्तारै घट्दै जालान्। आजको कुराकानीका लागि थप केही भन्न चाहनुहुन्छ भने अन्तिममा सोध्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु अम्बिर बोगटी सर।
यस्तो हो सर, अब सेयर बजार बढेपछि नै हो अरू व्यवसायहरू बढ्ने होइन। जस्तो हामीले देख्छौँ, मैले पनि दुईवटा बुललाई हेरेँ होइन, दुईवटा बुल हेर्दाखेरि त्यो बुल पछि भनेको चाहिँ बढ्ने भनेको चाहिँ रियल इस्टेट अनि तपाईँको यो अटो व्यवसायहरू हो होइन, त्यो पछि निर्माण हाउसिङहरू निर्माणको कुराहरू हो। र हामी नेपालीहरू र विश्वकै मान्छे मानवीय स्वभाव के हो भन्दा कसैले केही कमायो भने नि कमाएपछि त खर्च गर्छ नि, कसले नि त्यो स्टोर गर्नलाई चाहिँ पैसा कमाउँदैन नि होइन। उसले कि इन्भेस्टमेन्ट गर्छ, कुनै उद्योग व्यवसायमा इन्भेस्टमेन्ट गर्छ होइन भने कि आफ्नो घर व्यवसाय घर जग्गाहरू जोड्छ होइन, कि गाडी जोड्छ, अनि अनि त्यो पैसा त कहाँ जान्छ? आखिर जाने त त्यही अर्थव्यवस्था तन्त्रमै जान्छ नि होइन। हामीले हेऱ्यौँ भने हाम्रो अर्थतन्त्रमा पनि 73 सालमा पनि सेयर बजार बढेपछि रियल इस्टेट पनि बढाएको छ, निर्माणका कार्यहरू पनि बढाएको छ, भूकम्पपछि हाम्रो पुनर्स्थापनाको हिसाबमा एकदम पुनर्निर्माणहरू पनि धेरै भएको छ। र 78मा पनि हामीले कोरोना पिरियड पछिको उसमा सेयर बजार बढ्ने बित्तिकै त्यसले रियल इस्टेटमा पनि बुम आएको छ होइन। किनकि काठमाडौँमै जग्गाको भाउ डबल भएको छ एक वर्षमा, त्यसरी बढेको छ। त्यसले हामीले अनि बजारतिर हेऱ्यौँ भने पनि नयाँ गाडीहरू धेरै भित्रेका हुन्छ, चलेका हुन्छन्, ब्रान्ड गाडीहरू पनि देखिन्छ।
र अर्थव्यवस्थामा कुनै पनि एउटा सेक्टरमा त्यसले पोजिटिभ इम्प्याक्ट पर्यो अथवा त्यो सेक्टरका मान्छेले कमाउन थाले भने त्यसको चेन इफेक्ट अन्त पनि पर्छ र कतै गुमाउन थाले भने कुनै सेक्टरमा चाहिँ मन्दी आइदियो भने त्यसले चेन इफेक्टले अरू सेक्टरलाई पनि त्यसले चाहिँ असर पारिराखेको हुन्छ। र हामीले के बुझ्नु पर्यो भने सबै सेक्टरलाई ब्यालेन्समा हामीले लैजान सकियो भने कुनै कुनै सेक्टर कमजोर छ भने पनि त्यसलाई तानेर लगेर त्यसले चाहिँ व्यवसायहरू चलेको हुन्छ। त्यसो हुँदाखेरि सरकारको असुली जुन ट्याक्स पनि राम्रो छ, राजस्व पनि उठ्छ होइन। अब अहिले भनौँ न राजस्वकै पुग्न पनि कठिन अवस्था पुगेको छ नि त नेपालको त, किनकि टाइम त अब 2 महिना पनि छैन, तर टार्गेट मिट 70% पनि भइरहेको छैन अहिले होइन। 2 महिनामा 30% उठ्ला भन्ने त गाह्रो छ नि त। त्यो भने सबैतिरबाट व्यवसाय बिग्रियो भने त त्यसको असर भनेको त सबभन्दा धेरै त सरकारले पनि राजस्व गुमाउनु पर्छ नि होइन। अनि हामीले के बुझ्यौँ भन्दा असर पार्ने गरेर व्यवसायहरूलाई चाहिँ निरुत्साहित हुने गरेर एकैचोटि क्याप लगाइदिएर खुट्टा बाँधिदिएर दौडिने अवस्था चाहिँ बनाउनु भएन। र यदि ब्रेक लगाउनु छ भने चाहिँ अलिकति डिस्ट्यान्स हेरेर होइन, रोक्नु छ भने उसलाई स्पिड बिस्तारै कन्ट्रोल गर्दै लगेर रोक्दा बेस्ट भयो। तर एकैचोटि इमर्जेन्सी ब्रेक लगायो भने त त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ।
सक्छ। त्यही त होइन, बजारमा त्यस्तो गर्नै पर्दैन।
होइन,
बजारमा जस्तो यदि बबल क्रिएट गर्यो सेयरको मूल्य अथवा जग्गाको मूल्य भयो भने बजारले नै करेक्सन गरिहाल्छ नि।
गर्छ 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 त्यो।
पोलिसी चेन्ज गरेर त्यो बजारलाई एक किसिमको प्यानिक क्रिएट गर्नै पर्दैन नि। तपाईँको सेयरको मूल्य 100को सेयरको मूल्य अस्वाभाविक रूपमा बढेर 2000 पुग्यो भने बजारले नै त्यो कतिमा ल्याउनु पर्ने हो, त्यसको सेयर 1000मा ल्याउने हो कि 500मा ल्याउने हो, बजारले नै ल्याइहाल्छ नि।
होइन, अहिले देखिरहेको छ नेपालकै केही सेयर स्क्रिप्टका बजारमा हामीले हेऱ्यौँ भने 2-4 दिन सर्किट लगाएर उचाले पनि त तपाईँको 5औँ 6औँ दिनमा गएर त ब्याक भएकै छ नि होइन।
त्यही त छ नि त, बजारले नै करेक्सन गर्छ,
कसैले बढाउँछ भने त सर्टेन क्षणिक बढ्छ, त्यो लङ टर्ममा त बढ्दैन नि।
बढ्दैन।
तर त हामीले केही सेयरहरू देख्छौँ नि, तपाईँको 20,000, 30,000, 40,000 किता एउटा एक किताको पर्ने सेयरहरू त, तर त्यो कसैले बढाएर बढाए होइन, त्यो त मार्केटले बढाइदियो हो नि, त्यो त स्टेबल छ नि त होइन, किनकि त्यो त्यस्तो घटेको छैन।
हस् सर, आजको तपाईँको यो मौद्रिक नीतिको समीक्षामा केन्द्रित भएर र अरू सेयर बजारसँग बजेट आउँदो बजेटको लगायत सेयर बजारसँग सम्बन्धित कुराकानीका लागि म तपाईँलाई अम्बिर बोगटी सरलाई धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद, नमस्कार। मेरो पनि धन्यवाद सर।
धन्यवाद सर।